वर्षौंदेखि पानीघट्टा बजारको कुचुरो घरमा एक्लै बस्दै आएकी धेरै वृद्ध माम अहिले अस्वस्थ छिन्। धेरै वर्षअघि हामी लोहागढ टाइम्सले उहाँको खबर प्रसारण गर्दा निरपानी निवासी श्री नवराज छेत्रीले आफ्नो खर्चमा मामको घर मर्मत गरी छानो फेरिदिएका थिए। अनि पानीघट्टा निवासी श्री प्रभात राणाज्यूले मध्याह्न भोजन दिनुहुँदैछ। फिलहाल माम बिरामी हुनुहुन्छ र हातखुट्टा चलाउन गाह्रो हुँदैछ। हजुरहरू उहाँको अवस्थालाई देखेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ।
नमस्ते हजुरलाई, म पानीघट्टा निवासी डिकेश तामाङ र आज म यहाँ आप्पीको घरमा आएको छु। पानीघट्टा बजारमै छ उहाँको घर र उहाँ केही सालदेखि नै उहाँ एक्लै बस्दै आउनुभएको, धेरै बुजुर्ग हुनुहुन्छ र घरमा पनि एक्लै हुनुहुन्छ र यो गर्मीको समयमा उहाँ टिनै टिनले बालिएको घरमा बसोबास गर्नुहुँदैछ र घरमा पनि एक्लै हुनुहुन्छ।
त्यही पनि बिमारी छ, बिमारी छ त्यो पनि।
त्यो पनि बिमारी हुनुहुँदो रहेछ बुढेसकालमा हो। र जो कहिले पनि यसो आप्पीलाई अलिकति अब सहयोगहरू पुगाइदिनुहोस् होला। र उहाँको पानीघट्टामा उहाँ त अब पहिला हिँड्नु सक्ने हुँदाखेरि उहाँले एउटा आफ्नो व्यवसाय चलाउनुहुन्थ्यो आप्पी, र हामी सबैले आप्पा र आप्पी भन्थ्यौँ। र उहाँले आफ्नो एउटा ठेलामा चाउमिन समिन, मोमो, थुक्पाहरू बेचबाच पारेर जीविका चलाइराख्नु भएको थियो। र अहिले त उहाँ एकदम हिलडुल पनि त्यति साह्रो गर्नु सक्नु हुँदैन र उहाँ अहिले घरमा पनि एक्लै हुनुहुन्छ र छोराछोरी पनि कोही पनि नभएको कारणले गर्दाखेरि
त्यो पनि हातहरू दुखेर काम गर्नु सक्दैन,
एकदमै छोराछोरी पनि नभएको कारणले गर्दाखेरि एकदमै।
हात खुट्टा दुखेर क्या खुट्टा पनि सुन्निएको छ।
हजुर, खुट्टा के भएको छ अरे, कतापट्टिको?
यहाँ यी हेर न, पहिला पहिराले लागेको कि भेनको, यहाँ यी हेर न, यी पाकेको जस्तो फुलेको छ यत्रो।
र हजुर, अच्छा। अन्त यसो तपाईँलाई कतैबाट केही सहयोगहरू आउँदैछ आपी?
सही त त्यो उसबाट आउँछ, नरेन सेवाबाट दिएको छ अलिकति चामल।
कहाँबाट? महिनै पछि दिन्छ कि?
दिँदैन, महिना पछि 3 महिना 4 महिनातिर दिन्छ।
3 महिना 4 महिना। अन्त पुग्छ त्यतिले?
पुग्दैन नि, किनेर खानुपर्छ नि आफूले, के के गरेर खानुपर्छ नि अब।
हजुर
अस्ति बिचराले सायद गरिदियो, यो जगन्नाथको यो के अरे जेठी सासूको छोरीले किनिदियो, यो बकेटहरू पनि किनिदिएको, चामल किनिदियो एक बोरा, तेल किनिदियो, साबुनहरू किनिदियो, तोसरोटीहरू पुरा किनिदियो मलाई।
हजुर हजुर। बिमारी चाहिँ तपाईँको के के छ हौ?
हात खुट्टा दुख्ने, रात दिन सुत्नु पनि नसक्ने, हिँड्नु पनि नसक्ने,
हजुर हजुर, अच्छा
त्यस्तो भइसक्यो। यी हातहरू एक करोड यस्तो गरेपछि नि, यसरी यसो गरेपछि नि यस्तो गर्नु सक्दिनँ हातहरू, अहिले पनि दुख्दैछ पुरा।
अच्छा, हजुर हजुर। त्यो र म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु कि यसो तपाईँहरूले पनि यसो आप्पीलाई सहयोग पुगाइदिए एकदमै राम्रो हुनेछ।
राति त झन् साह्रो पर्छ,
र उहाँको चाउमिन त धेरैले पानीघट्टादेखि लिएर पानीघट्टादेखि बाहिरकोले पनि उहाँको चाउमिन त खाइसकेको नै छ अवश्य, यो कुरो हामीलाई पनि थाहा छ। र हामीले पनि धेरै सानो उमेरमा यसरी आप्पीको चाउमिन, आप्पाको चाउमिन भनेर यो ठुटे बजारमा जब बगान खुल्ला थियो त्यो टाइममा यसरी
साह्रो हुन्थ्यो त्यो बेला त। नखाने त कुकुरले पनि खाएको छ, नखाने त कोही पनि छैन।
हामीले खाइन्थ्यौँ। र आप्पीको घर चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि टक्कै बजारमा आउनुहोस् र बजारमा आएपछि यहाँ विनोत्या अङ्कलको हार्डवेयर दोकान छ र यता नतु अङ्कलको हार्डवेयर दोकान छ। यो सेन्टरमा विनोत्या अङ्कल र नतु अङ्कलको हार्डवेयरको बिचमा यहाँ आप्पीको घर रहेको छ र आप्पीको घरमा आज आएको थियौँ। र तपाईँहरूले पनि यसो आप्पीलाई एउटा बुढेसकालको एउटा बोजू सोचेर, एउटा आफ्नै आमा सोचेर एउटा सहयोग पुगाइदिए एकदमै राम्रो हुनेछ। र एउटा बुढेसकालमा कम्ती कम्ती होइन, बरु धेरै भएर नै राम्रो हुनेछ। अब जस्तो कि उहाँकोमा चामल छ अरे होइन, हेलो उसको महिनाभरिको चामल छ अरे, तर अझै उसलाई अझै चामलै भक्कु नै भयो भने उसलाई राम्रो नि त। तर त्यो चामल उहाँलाई पुग्ने चामल छ अरे, सहयोग पुगायो भने अझै राम्रो। तर अब नपुग्ने छ भने चाहिँ एकदमै अब बुढेसकालमा कसलाई मागेर खाओस् र यसरी मागेर खाने उहाँको उयो पनि सोच पनि छैन। र अहिलेसम्म हामीले देख्दामा एक्लै बसिरहनु भएको छ र उहाँलाई पनि यसो केही सहयोग तपाईँहरूले पुगाइदियो भने एकदमै राम्रो हुनेछ। र धेरै धेरै धन्यवाद।